हामी जुन सरकारमा गयौँ, 7 बुँदे सम्झौता गरेर गएको छ, त्यो तपाईँको सबैलाई थाहा छ। संविधानमा पुनरावलोकन गर्ने भनेर भनेको छ हामीले। दोस्रो कुरा, आर्थिक अवस्था जुन जर्जर छ त्यो आर्थिक अवस्थालाई सुधार गरिकन अगाडि लग्ने भनेर भनेको छ। दण्डहीनताको अन्त गर्ने भनेर भनेको छ। भ्रष्टाचार निर्मूल गर्ने भनेर भनेको छ। प्रधानमन्त्रीजी दिनदिनै भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भनेर, तर दिनानुदिन भ्रष्टाचार बढेर गएको छ, दण्डहीनता बढेर गएको छ। सुशासनको त नामै छैन। तपाईँहरूले हेर्नुभएको होला सुशासन कस्तो छ। तपाईँहरू आफ्नो कामको लागि सिडिओ अफिस, पुलिसमा, मालपोत अफिसहरू जानुहुन्छ, कस्तो खाले सुशासन छ भन्ने कुरा तपाईँहरूले देखिरहनु भएको छ। एमालेलाई त जहाँ खाली जग्गा देख्छ त्यहाँ एमालेको आँखा गइहाल्छ। जहाँ तपाईँ हेर्नुहोस्, तपाईँको यो गोकर्ण रिसोर्ट हेर्नुहोस्, तपाईँको राजा वीरेन्द्रको सम्पत्तिमा एमालेका आँखाहरू हेर्नुहोस्, अनि लिचीबारी तपाईँको पोखराको हेर्नुहोस्, गिरिबन्धु टी स्टेट हेर्नुहोस्, जताततै एमालेको मात्रै सुनिन्छ। तपाईँको सङ्घीय मामला मन्त्रीले त राजीनामा दिनुभयो, तर भूमि सुधार मन्त्री अहिले पनि जबरजस्ती बसिरहनु भएको छ। जबकि कास्की जिल्लाको एमालेका कमिटीले, पुरै कमिटीले के भनेको छ भने भूमि सुधार मन्त्रीले पनि राजीनामा दिनुपर्छ भनेको छ। अनि बिचौलिया एकजना हुनुहुँदो रहेछ, तपाईँको रेशम चौधरीजीको पार्टीको अध्यक्ष बिचौलिया हुनुहुँदो रहेछ। अब सांसद पनि बिचौलिया भइसकेपछि त के अवस्था हुन्छ देशको भन्नुहोस् त। नेपाली कङ्ग्रेसका साथीहरूले, सांसदहरूले संशोधन प्रस्ताव हालेको छ। भूमि सम्बन्धी मन्त्रीज्यूले स्वीकारिरहनु भएको छैन। आजको दिनको कुरा गर्दैछु, आज बैठकै बस्न सकेन। त्यति मात्रै होइन, सबैभन्दा गम्भीर विषय त संवैधानिक परिषद तपाईँको हामीहरूले तलको सांसदले, हामी तल्लो संसदले हामीले पठायौँ, माथि गयो, माथि गएर व्याख्या गरेर आयो कि त्यो चाहिँ नि तपाईँको दुईजनाको बहुमत भए पनि हुन्छ, तीनजनाले गरे हुन्छ भनेर। संवैधानिक परिषद भनेको तपाईँको शक्ति पृथकीकरण र शक्ति सन्तुलनको लागि हामीहरूले बनाएको, जसको अध्यक्ष प्रधानमन्त्रीजी आफै हुनुहुन्छ।